भित्र हुनुहुन्छ होला। सो हामी चाहिँ अहिले अस्मिताको ब्लाउज सिलाउन आएको छौँ गाइस। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ क्या चिनजानको। ए। र हेर्नु त गाइस, मेरो बुढीले कति फास्ट बनाइदियो नास्ता, बेलुकाको खाजा। ले नि त नि ले।
खानेको बुढीको खानेको त खाने।
हँ? खान त नि त, माइतमा बनाइनै छ अनि खानु मन लाग्दैन रे तँलाई। कस्तो रिस उठाइदियो क्या गाइस, अलिकति बाहिर पिसाब हेर्न के गयो हेर्नु न। के खुवाइदिनु भयो हिजो उसलाई, अस्मितालाई, मम्मी बुहारीलाई? हगेको हगै छ त। हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेका छौँ गाइस। अनि आजको दिन हाम्रो रहेको छ मेरो घरमा। आजको भ्लग स्टार्ट हुँदैछ बिहान बिहान मेरो घरबाट। सो अहिले चाहिँ हामी किचनमा छौँ। आज त खाना ढिलो पकाइ नै हुन्थ्यो, तर मेरो भाइ चाहिँ आएको छैन। अब हिजै ऊ पनि आइसकेको छ। अब चाहिँ आज बिहानै जान्छ क्या, 8 बजे उसको कलेज पुग्नु पर्ने छ। अनि त्यही भएर चाहिँ यहाँ भाउजूले, I mean मेरो भाइको भाउजूले चाहिँ यहाँ मस्त खाना बनाइदिइरहेछ आफ्नो देवर बाबुको लागि, कि उसलाई चाहिँ कलेज जानलाई ढिलो नहोस् भनेर। अनि आज बुढीले के के पकाउँदैछ गाइज, अनि अस्मितालाई नै सोधौँ है, के पकाउँदैछस् बुढी? के खाइरह? मल्किस्ट, माल्किस्ट, माल्किस्ट। सो यो बटर बिस्कुट चाहिँ I think नेपालमा पाउँछ होला अब त। पहिला खालि जोगबनीमा पाउँथ्यो होइन, अब चाहिँ यो बिस्कुट चाहिँ यति भाइरल भएको छ, म चाहिँ के भन्नु गाइस, यस्तो टेस्टी लाग्छ नि, यस्तो बटरी हुन्छ नि यो बिस्कुट। तर म चाहिँ किन यसको एडभर्टाइज गरिदिरह, यसको एडभर्टाइज किन गरिदिरह? यो चाहिँ खानालाई लास्ट टाइम मिठो हुन्छ गाइस, एकदम टेस्टी हुन्छ होइन अस्मित? मेरो बाबाले चाहिँ भाइको लागि, I mean बाबुको लागि चाहिँ 3वटा प्याकेट ल्याइदिएको थियो। अब आमा नै बाबु बच्चा जस्तो छ, अनि हेर्नु न यी उसले नै एउटा प्याकेट सकाइदियो। अहिले चाहिँ हाम्रो खाना पाक्दैछ। अनि यसले चाहिँ यसको बानी नि गाइस, अहिलेसम्म गएको छैन यसको बानी। अब बिहा हुँदाखेरि सुरुमा चाहिँ म यस्तै गर्थेँ क्या, अब बिहान बुढीसँग उठ्थेँ, उसँगै किचन आउँथेँ, उसलाई सघाउँथेँ, कुराहरू कहाँ छ के कहाँ छ भनेर देखाउँथेँ। अनि उसलाई एक्लै बोर फिल नहोस् भनेर चाहिँ म यहाँ किचनमा खाना नपाकिन्जेलसम्म बस्थेँ। त्यो बानी नि त्यही भएर भन्छ क्या, बानी बिगार्नु हुँदैन। अब त्यो मैले बानी गरेको होइन कि उसलाई मैले त्यतिखेर सुरुमा चाहिँ कम्पनी दिएको हो, तर त्यो कम्पनीलाई उसले चाहिँ ह्याबिट बनायो। अब चाहिँ अहिले जब हामी यहाँ आउँछौँ नि, जहिले उसलाई चाहिँ म चाहियो यहाँ किचनमा खाना पकाउने बेलामा। अहिले बिहान बिहान उसलाई मैले के भनौँ, भाइ कति बजी जान्छ, मैले भने बिहान जान्छ होला 8 बजीतिर, ऊ गइहाल्छ, 8 बजेभन्दा अगाडि नै जान्छ। अब चाहिँ के भन्छ, जाम किचन। हेर्नु हो, मलाई बिहान बिहान खाना पकाउने बेलामा यहाँ यसो चिसोमा मलाई बसाइरहेछ। म जाम त अस्मित, जान्छस् भने म खाना पकाउँछु, गएनस् भने तँसँगै सुतेर बस्छु बेडमा भने यार। यस्तो थ्रेट they मलाई, यस्तो थ्रेट। के हो, के हो, के हो दादागिरी हो तेरो यहाँ? यहाँ सबैले माया गर्छ भनेर तेरो कुराले कसैले काट्दैन, तेरो कुराले यहाँ सबैले मान्छ भनेर के हो, मलाई हेपेको हो?
माया गर्छ है सब।
ओ यस, यहाँ चाहिँ सबभन्दा माया थाहा छ गाइस कसले गर्छ अस्मितालाई? सबभन्दा भन्नाले अस्मिताले चाहिँ अलिकति मैले ठुलो स्वरमा बोल्यो भने चाहिँ खै के भनिस् बाबा, मेरो बाबाले, बाबाको अगाडि चाहिँ अलिकति पनि मैले उसलाई चाहिँ अलिकति ओ सुन्दैनस् भनेर फेरि बोली कसरी बोलेको, बोली कसरी बोलेको, राम्ररी बोल्ने बुहारीसँग। अहिले चाहिँ बाबा पनि छैन गाइस बिहान बिहान होइन, अनि अस्मितालाई चाहिँ अलिक कराइदिउँ, मलाई बिहान उठायो भनेर कराइदिउँ। यो घुम्टो लिएको कि जाडोले यो कान छोपेको?
जाड लाग्ने छ हौ।
भात बसालिसक्यो, दाल कालो दाल जुन अस्ति कोसीले अस्मिताले पठाइदिएको थियो त्यही पकाइरहेको छ। अनि आलु पकाउँछ होला, अब अझै के के पकाउँछ होला। अस्मित मुला पनि पकाइदियो ल। मुलाको तरकारी हुन्छ त, मलाई मनपर्छ। कस्तो रिस उठाइदियो क्या गाइस, अलिकति बाहिर पिसाब हेर्न के गयो हेर्नु न, पुरै मालकिस्ट माल पेटभित्र गयो। एउटा खाना दिएन यार।
बुढुवा छ है,
एउटा अघि मैले यहाँ जानुभन्दा अगाडि एउटा सायद एउटा चाखेर गएको थिएँ, म आउँदैछु है भनेर मलाई बाथरुमबाट भनेर गयो। हालत यी सबै मालकिस्टको मालभित्र। बुढाको माया लाग्ने क्या हो बुढी तँलाई?
नै लाग्छ कि।
अनि के त नि, अनि पुरै म आउँछु भनेर डरले चाहिँ खाइदिस् त, सेयर गर्न मन लाग्दैन है जुन मिठो लाग्छ।
मायाको खानाभित्र रहेछ बाफ।
Sharing is caring.
अपना बिमारै छ।
अन्डा त दिन्न कसैलाई सेयर गर्नु। मलाई अन्डा पकाएपछि यसले भनिहाल्छ क्या, विजय अलिकति अनि मेरो रिस कहाँबाट कहाँ पुग्छ नि है।
खाना दिने मान्छे फेरि को हो?
बानी फेरि बिगारेको को हो, सेट गर्न नमान्ने को हो? के खुवाइदिनु भयो हिजो उसलाई, अस्मितालाई, मम्मी बुहारीलाई? हगेको हगै छ त। दुईचोटि म किचन आएर टोइलेट गएको।
के खायो? केही त खाएन।
त्यो कुखुराको मासु। बस्नुहोस्, आज बुहारीले खाना पकाएर खुवाउँछ, आराम छ है हजुरलाई। मम्मी बस्नुहोस्। आज मम्मीलाई चाहिँ आराम छ नि त गाइस, होइन? आउनु बस्नु न, तातो तातो खानु न।
बस्ने बेटा, नबस्ने नबस्ने।
बाबु बस न।
यता धनियाँ बिहान हुन्छ आरसले नै पुग्छ।
आज मम्मीलाई आराम छ नि त गाइस, होइन?
आज आराम छ मलाई।
मम्मीलाई आज आराम छ नि त। बुहारी आइसकेपछि 2 दिनको लागि।
ल म जाँदैछु उता, मान्दैन अब।
ल जानु जानु, डुल्नु डुल्नुहोस् डुल्नुहोस्, तपाईँको दिन छ आज र भोलि। के खाइस् भन त अस्मिता, अरू त थाहा पाउँदैनस् क्या, के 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 खाइहाल्छस्, पेटमा मिक्स बनाइहाल्छस्।
कहाँको छ?
कसो खेल्छौ बेटा? मुख हेराइदियो त यता।
म मुख छोप्दिनँ न, छोडिदिनु।
ए छोडिदिनु, ल ल छोडिदिनु।
छोप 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 बेटा, मुख छोप्ने यसरी हावा लाग्दैन।
यति यति मात्रै, यति मात्रै। ल ल अब आगोमा अर्को ठुलो किनिदिन्छु ल टोपी।
खोलिदिनु भयो। मलाई चाहिँ टोइलेट लाग्यो यार।
छिटो गर।
मेरो गार्डनमा चाहिँ गाइज यस्तो दामी दामी फुलहरू चाहिँ अहिले फुलेको छ नि। जाडोमा चाहिँ फुलहरू पनि कस्तो मजाले फुल्छन् क्या, खास गरी रोजहरू। अनि तपाईँहरूलाई चाहिँ म आज मेरो ब्युटिफुल गार्डनको ब्युटिफुल भिडियोहरू देखाउने छु, फुलहरूको मात्रै, फ्लावरहरूको मात्रै है guys. So let's get started. ल हामी चाहिँ अब खाना खान आयौँ गाइज। अस्मित पापड आदि बाबुले लियो तिम्रो।
मेरो र तिम्रो।
आज हाम्रो खाना रहेको छ, बुढीले पकाएकी छिन् आफ्नो बुढाको घरमा गाइस। मैले बुढाको घर तोकेर भन्छु ताकि तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर होइन गाइस। घर दुईवटा छ नि त गाइस, त्यही भएर घर भन्ने बित्तिकै तपाईँहरूलाई पनि लाग्छ कुनटा घर कुन घर भनेर होइन। यहाँ हेर्न सक्नुहुन्छ भात, कालो दाल अनि अचार छ। अचार चाहिँ बुढीले आज मैले नभनिकनै बनाइदियो, सो धेरै खुसी लाग्यो। नभए त मलाई भन्नु पर्थ्यो अचार बनाइदे भनेर एक्स्ट्रा।
शुक्रबार।
आज शुक्रबार। खाना चिसो भयो।
बिहानै पकाउनु नै।
भात खुवा बाबुले। ल गाइस, खाना खाइसकेपछि अब हामी हिँडेको हल्का बजारतिर। अस्मितालाई चाहिँ के चोलोहरू समथिङ सिलाउनु छ, जाऊँ।
बाबु
छोडिदियो छोडिदियो, बुवासँग छ, छोडिदियो। ले झोला ल्याऊ यता यताबाट। रुँदैन हौ, रुँदैन, अहिले बाबा हुनुहुन्छ, रुँदैन। ठाकुरजीले ढोगिहाल। अस्मिताले चाहिँ अस्ति जोगबनीबाट दुईवटा साडी लिएको थियो गाइस, उहिले गर्मीमै होला। अनि त्यतिखेर चाहिँ हामी आज सिलाउने भोलि सिलाउने जहिले भनिरहेको हुन्छौँ, टाइम हुँदैन, टाइम भए पनि बिर्सिहाल्छौँ, अब सिलाउने अब सिलाउनु भन्दा भन्दै अनि अहिले चाहिँ हामी गइरहेको छौँ। बाबु तिमी जाँदैनौ नि हामीसँग, बुवासँग बस्ने होइन? हामी हल्का यही काम छ, हल्का काम सकाएर आउँछौँ। ल आउँछौँ नि। के कट काट्ने भन्यो होला
सिम्पलमै पर्छ।
उसलाई चाहिँ म भन्छु अलिक स्टाइलले सिलाऊ। हुँदैन हुँदैन, भित्र जाने, भित्र हुनुहुन्छ होला। सो हामी चाहिँ अहिले अस्मिताको ब्लाउज सिलाउन आएको छौँ गाइस। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ क्या चिनजानको, ए यतै यता छ जो।
चलिए। चलिए।
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ चिनजानको, अनि यतै हामी आउँछौँ क्या प्रायः।
गोल्डन सब
बाउला।
एकदम टाइगर है लुज से पाछु त।
अपना धना मालिश तालिश करी तब दोकान में कतना देखा था कतना जितना
भयो अस्मित, ल अब हामी जाने गाइस यहाँबाट। अनि हाम्रो भान्जीको, खै भान्जीको नाम यहाँ देखाइदियो त।
टिकटक।
हाम्रो भान्जीको टिकटक एकाउन्ट छ कि गाइस, अनि फलो ब्याक चाहियो भान्जीलाई। ए सुहासिका भनेर चाहिँ अब फलो ब्याक घरबाट दिनु पऱ्यो घर गएर। हाम्रो यहाँ दिदीको दोकान भएको कारणले गर्दा हामी कहीँ जाँदैनौँ क्या गाइस, अनि जे पनि सिलाउनु पऱ्यो होइन यतै आइदिन्छौँ। अस्मिताको ब्लाउजहरू सिलाएर आयो घरदेखि, घाम तापेको तापै छौँ यार। मुख पुछ्न अस्मित, दही खाइस्? अँ देखाइदिउँ, हेर्ने हो र देखाइदिउँ, दही खाइन अरे।
हमें के लिए क्या करना है?
ओ ठिकै छ नि त गाइज होइन, यहाँ अस्मितालाई काम हुन्न अनि चिटिक चाटिक परेर बस्छ। म त यहीँ त चाहन्छु नि होइन, अरू छोरीहरू चाहिँ माइत जाँदाखेरि चाहिँ रानी भएर बस्छ, अनि मेरो बुढी चाहिँ माइत हुँदा चाहिँ उल्टा हुन्छ, ससुराली घर जस्तो काम गर्नुपर्छ। के भयो यार मेरो मोबाइलले? ए ससुराली घर जस्तो काम गर्नुपर्छ। I mean प्राय धेरै छोरी मान्छेहरू चाहिँ माइत बुढाको घरमा जे जस्तो काम गरे पनि माइतको जाँदाखेरि चाहिँ बसेरै खान्छ नि त गाइस, खाना पनि पकाउनु पर्दैन धेरै जसोलाई, मैले सबैलाई भने होइन, धेरै जसोलाई।
काम
सो मेरो बुढीको पनि हालत त्यस्तै थियो। पहिले यहाँबाट जाँदाखेरि त उसको मम्मीले उसलाई चाहिँ चुल्हा घरमा भान्सा घरमा त एकछिन पनि बस्न दिँदैन थियो, जहाँबाट घुम खा फिर जे गर डुल मोजै मोज।
छटपट गर्छ।
यहाँ बसेदेखि I mean उहाँ बसेदेखि उल्टो भएछ। यहाँ आउँदाखेरि चाहिँ सासूले खाना नपका बरु भन्नुहुन्छ, तर के गर्नु। के भयो यो फ्रन्ट क्यामेराबाट आज भ्लग बनाएर छु कि गाइस, के हो? टाइम टाइममा चाहिँ अलिकति लाइट डाउन भइरहेछ। अस्मि चाहिँ भनिरहेछ छटपटाइरहेको छु अरे काम बिना, पानी बिनाको मछली झै। हेर्नुहोस् त कहाँ जान्छस् भन बराबाद। भोक लागेर गाइस यहाँ बुढी चाहिँ के हेर्नु न, अस्मिता बोर भयो गाइस काम नभेटेर। हिँड्न त मेरो गाउँतिर घुमाएर ल्याउँछु जाऊँ। हामी जहाँ बस्थ्यौँ पहिले नि, मेरो पुरानो गाउँ जहाँ हाम्रो काका काकीहरू अनि अङ्कलको छोराछोरीहरू बस्नुहुन्छ होइन, अनि अस्मिताको के भन्छ मेरो ठुलो बाबाको बुहारीहरू पनि बस्नुहुन्छ नि त नि गाउँतिर। अनि अस्मितालाई भन्छु हिँड्न त नि त्यहाँ घुमाएर ल्याउँछु, त्यहाँ पनि जान मान्दिनँ। हिँड्न त नि बोर भइस् त नि, 2-4 घन्टा बस्नु हिँड्न हिँड्न हौ भन्दा त मान्दिनँ, उसलाई चाहिँ बोर लागिरहेछ। अनि त्यही भएर भनेको क्या जाम यसो मुड बन्न लाइट हुन्छ तेरो भनेर।
आदमी जैसे पहाड कतै कतै हमरा गाउँ घुराबेन जति
हे भगवान्, नसकिने भयो अब कुरा गरेर पनि नसकिने भयो अब। जब हामी यहाँ 2 दिनको लागि आएको छौँ, 2 दिनको लागि चाहिँ पहाड घुमाएर ल्याउनु। कहाँ पहाड जाने भन् त? धरान घुमाएर ल्याऊँ, पहाड देखिन्छ त त्यहाँबाट पनि, 0 पोइन्टतिर जाने।
कथौ नहीं जहाँ
ल यो कुरा छोडिदियो, अब पेटमा चाहिँ चुवा कुदिरहेको छ, अब के खानु पर्ला त?
नहीं सकू।
माइतमा हुँदाखेरि चाहिँ मरिमरि काम गर्छेस्, मैले यहाँ चाहिँ मलाई नास्ता बनाइदिए भन्दा पनि चाहिँ तँलाई चाहिँ नसक्ने भयो हो।
होला बोल तोर एक्स के छ?
मेरो एक्स तँलाई थाहा छ त?
नहीं थाहा छ।
अझै भन्नुपर्ने?
एक दुई तिनवटा बारेमा मात्रै थाहा छ।
दुई तिनवटा बारेमा रे? यो कहाँबाट यसले दुई तिनवटा ल्याए? मेरो लाइफमा जम्मा एउटै एक्स थिए।
एकै छ ल, झुट बोल्छ है। नाम के बोलु अपने? सुस्मिता, अस्मिता।
खालि यही सब कुरा बाँकी रह्यो अब तेरो लाइफमा।
पत्ता लगाना छ।
पत्ता लगाउन चाहिँ के? मलाई कहाँ हेरिस् तैँले, के हेरिस् र मलाई यस्तो कुरा डाउट गरिरहेछस् भन् त?
देखला छु, झुट नहीं बोल। मोबाइल में।
मोबाइलमा के हेरिस्?
कुमारे में देखना नहीं छ।
अनि कुमारमा हेरिस् त त्यतिखेर छोडिदिनु पर्थ्यो नि त नि मलाई त नि।
कम छोरो यत्र बढाउनु कुन खातिर तोरा।
कसलाई बढाइस्?
उसको मम्मीले उसलाई 15 वर्ष पाल्ने बित्तिकै मसँग भेट भयो गाइस।
12, 13, 14, 13 कि 14।
ए 13-14, उसलाई चाहिँ 13-14 वर्ष हुँदा मसँग भेट भएको हो गाइस। त्यहाँदेखिदेखि चाहिँ अस्मिताको भेट मसँग चाहिँ भएको हो। अनि त्यहाँदेखि चाहिँ म जति उसले चाहिँ म उसको मम्मीले चाहिँ कति त्यही हो 13-14सम्म वर्षसम्म चाहिँ पालेँ। त्यसपछि मलाई भेट भयो। म भेट भएपछि त अस्मितालाई चाहिँ एक दिन पनि पिछा छुटेको छैन मसँग चाहिँ। हामी बोले चालेदेखि त अस्मिता हुर्केको बढेको मैले सबै हेरेको छु। अस्मितालाई कसरी जवान भयो, कसरी उसको बोली बच्चाबाट चाहिँ अहिले चाहिँ अलिक अलिक मेच्योर बोलीमा चेन्ज भयो, सबै कुरा मलाई थाहा छ क्या गाइस। अनि उसले चाहिँ खालि मैले बच्चामा मात्रै हेरेको होइन अस्मितालाई, बाँकी त मैले उसलाई जवान हेरेर हुबहु 1 to 10% हेरेको छु। हो कि होइन भन् त?
म त देख्नु। म त देख्नु।
उसले पनि हेरेको छ। म पनि 10मा हुँदाखेरि त्यहाँदेखिदेखि अस्मिताले मसँग चाहिँ लाइफमा जोडियो। त्यहाँदेखिदेखि चाहिँ एक दिन पनि हाम्रो चाहिँ के पनि भएको छैन त्यस्तो।
3 महिना, 3 महिना नै बोल्नु।
हाम्रो लभ अफेयर हुँदाखेरि चाहिँ खालि डेली बोल्ने मान्छेहरू चाहिँ एकचोटि झगडा परेर 3 महिना बोलेको थिएन।
झगडा होइन साथीहरू, उसको एक्स चाहिँ एक्स फर्स्टले छ।
यो कुरा मैले भनिदिइसकेको छु ल। ल अब यो कुरा ननिकाल ल, यो कुरा मैले भनिदिइसकेको छु ल, सबै साथीहरूलाई थाहा छ ल मैले तँसँग चाहिँ के गरेँ गरिनँ भनेर चाहिँ यो सबै मैले चाहिँ 3वटा पार्टमा चाहिँ मेरो लभ स्टोरी भ्लग मैले ल्याइसकेको छु पुरानो भ्लगहरूमा।
धमाधम याद दिलाउनु पर्छ नि त।
धमाधम किन याद दिलाउनु पर्यो धमाधम?
विजय के छेले पहिला।
पुरानो साथीहरूलाई थाहा छ, अब नयाँ साथीहरू जुट्नु भएको छ भने गाइस यदि तपाईँहरूलाई चाहिँ मेरो लभ स्टोरीको बारेमा जान्न चाहनुहुन्छ भने, यदि तपाईँलाई चाहिँ यसो जस्ट मन छ भने चाहिँ मैले भनिदिइराखेको मेरो पुरानो भ्लगहरूमा गएर चाहिँ 3वटा पार्टमा मैले ल्याएको छु, भलग ल्याएको छु मैले भलग 3वटा पार्टमा।
भल।
सो हेरिदिनु होला। अस्मिताले त्यही कुरा एकदम कोट्याएर छ, त्यही भएर चाहिँ यो साथीहरूलाई भनिदिइहालेको, नभए त अस्मिताले के भन्छ नयाँ साथीहरूलाई त भनिदिनु पऱ्यो नि, नयाँ साथीहरूलाई मैले भनिदिएँ त लु, अब चाहिँ भन्नु पर्दैन, बुझिस्?
असल से बुझाउँदै नि त।
अब असल कसरी असल, अब योभन्दा राम्ररी म के मुखमा के सुन यति सुनको यति लगाएर सुनको लिपस्टिक लगाएर भन्नु?
थाहा थियो नि त विजय के एनसेले पहिला कुन टाइपको।
विजय जस्तो भए पनि विजय अब यस्तो भयो कि अब त सबैले अब थाहा छ विजय कस्तो भयो।
कस्तो भयो, मेरो पिछा कहिले छोड्दैन यस्तो भयो।
हो, एउटा बुढीलाई चाहिँ, एउटा श्रीमतीलाई चाहिँ मेरो बुढाले कहिले पनि पिछा नछोडोस् भनेर चाहिँ यही चाहन्छ। लु अब म त्यस्तो भइदिएँ, अब खुस रे, खुस रे बे, खुस रे। पेटमा भोक लागेको बेला यो प्यार व्यार मलाई चाहिँदैन है, जाउँ भोक लाग्यो। मान्छेको जब पेट भर्छ नि त्यसपछि पो चाहिन्छ अरू कुराहरू, बुझिस् नि?
मलाई भोकै नै लाग्यो।
मायामा पेट भर्दैन, बुझिस्?
सेल खोइ, सेल धोयो भने
मायाले खुसी दिन्छ तर पेट भरेको बेला।
मलाई पेट भर्छ।
के गरे कि अस्मित, हिँड्न, मलाई भोक लागिसक्यो क्या, आफैले पकाएर खायो भने म सेयर गर्दिनँ फेरि त। लु
म बिहानको जान्छु, एक थाली खान्छु।
जाऊँ।
साथीहरू, मलाई चाहिँ कस्तो दुखिरहेको थियो टाउको यो पछाडिको भाग, पछाडि भन्नाले यता यता यता।
खुब काम गरिस् एकदम ससुराली बुढाको घरमा आएर म त मर्ने गरी दाउरा चिरिस् अनि त्यही भएर दुखिरहेको होइन।
आया, काम त मैले माइतमा गरेँ, दुख्दैछ यहाँ ससुरालीमा। कहाँ हिजो साथीहरू मैले त्यो तिला सक्रा एक माघको 1 गते।
सर त हेर्नु न गाइस, सर त मलाई चाहिँ खाजा बनाउन भनिस् भने मलाई चाहिँ यो मेरो काँधहरू यो मालिस गरिदिनु पर्छ अरे, मजाले जाँच दियो अरे।
गरिदिनु पर्छ त, जात्नुपर्छ त, कसले जाँदैछ त?
माइतमा पनि यस्तै भन्न हौ, अलिकति तेरो त्यहाँ गफहरू कम गरेर मनिर आइज न हौ।
ए कोनिर बस्छु त, कोनिर बस्छु।
सुत्ने बेलामा त गाइस म सुत्न गएर जान्छु होइन 8 बजीतिर, ऊ त फेरि मम्मीहरूको उसलाई ऊ सिरियल हेर्दैन, मलाई थाहा छ होइन, उसले सिरियल हेर्दैन, हजुरबुवाहरू सिरियल हेर्नुहुन्छ, उसको मम्मी सिरियल हेर्नुहुन्छ कि। अनि उसले चाहिँ दुईजनाको बिच दुईजना सासू अनि ससुरा अनि बुहारी कसरी मात्रै दुईजना टिभी हेर्नुहुन्छ राति 10 बजीसम्म भनेर चाहिँ उसले नराम्रो लागेर चाहिँ एकछिन मलाई बोल्न दियो त्यसले।
अनि साथ म पनि बोल्छु।
अनि कसरी उनीहरूलाई चाहिँ म छोडिदिनु भनेर ऊ बिचमा च्याप्याच्च बसेर चाहिँ मोबाइल चलाउँछ क्या गाइस, अलिकति मेरो टाउको देखेन मोबाइल चलाउँछ। अनि जबसम्म उहाँहरूलाई चाहिँ अघाउँदैन टिभी हेरेर, जबसम्म उहाँहरूको सिरियल सकिँदैन तबसम्म चाहिँ ऊ सुतिरहेको हुन्छ, यता म सुतिरहेको हुन्छु। डेली यस्तै गऱ्यो भने हस्बेन्ड वाइफको चाहिँ रिलेसन के काम?
अनि साथीहरू हेर्नु त, अब म हुन्छ भने मात्रै हजुरबा पनि टिभी हेर्न आउँछ। अनि हजुरबा के भन्नुहुन्छ, मलाई छिटो निन्द्रै हुँदैन, टिभी हेर्छ अरे, म हुँदिनँ भने आउनु हुँदैन नि त, मम्मी हुनुहुन्छ नि त, त्यही भएर म पनि मोबाइल चलाएर बस्छु। अनि बुढा त के बुढा छँदैछ, जत्रो रातसुकै किन नहोस्।
त्यही छ त बानी, निन्द्रा लागेपछि मलाई म सुत्छु।
सुत्यो भने के छ, फेरि म त आइहाल्छु नि।
भयो भयो जाऊँ जाऊँ रे।
के गर्नु छ, छिटो आएर के गर्नु छ?
अब मैले यहाँ भने नि, अब बुझिहाल्नु, भोलिदेखि 8 बज्ने बित्तिकै बुढानेरि आउनु है, बुझिस्?
नो, म 10 बजे जान्छु।
बुझिस् फतौरी? उहाँ बिचमा बसेर मोबाइल चलाउने होइन।
गएर के अनि छिटो गएर के गर्नु?
अब त 2 दिन यहाँ, 2 दिनको लागि यहाँ आएको छस्, 2 दिन त यहाँ बिचमा बसेर कसले टिभी हेर्छ लु भन् त? अब
हजुरबा चाहिँ छिटै जानुहुन्छ, हेर्नु हुँदैन, हेर्नुहुन्छ कि छिटै सुत्नुहुन्छ?
हेर्नु हुँदैन?
म भयो भने ढिलो सुत्नुहुन्छ।
केही हुन्न अस्मित, अब उहाँहरू बुढो हुनुभयो हजुरबुवा पनि होइन, अब उहाँहरू चाहिँ अब आमा छोरी जस्तै बस्दा पनि हुन्छ उहाँहरू है, त्यस्तो नसोच्न कि उहाँहरू दुईजनालाई अड लाग्छ भनेर।
मेरो मम्मी त्यस्तो छैन नि त, ससुरा ससुरा
अस्मिता चाहिँ के सोच्छ भने चाहिँ हजुरबुवा कि त मम्मीलाई अड लाग्न सक्छ होला, त्यही भएर बिचमा बस्छु। अब उहाँहरू हाम्रोमा चाहिँ के हुन्छ भने
तै पनि अड लाग्छ नि साथीहरू, यसो रोमान्टिक सिन आयो भने कस्तो अड लाग्छ नि त बुढा मान्छेहरूलाई।
हुन त हो, सिरियलहरूमा कुनै बेला चाहिँ रोमान्टिक सिन आइदियो भने चाहिँ कसरी हेर्ने उनीहरू दुईजना चाहिँ हेरेर चाहिँ यो बिचमा चाहिँ दुध भात बनेर बस्छ क्या गाइस।
अनि म बिचमा हुन्छु त,
ए त्यो कारणले बसेको त। अनि सिरियलै हेर्न नभन्नु उहाँहरूलाई, के भयो हेर्न भन्नु, नेसनल जियोग्राफी।
हेर्नु हुँदैन।
ए तिमीहरूकोमा त नेसनल जियोग्राफी पनि आउँदैन यार।
मम्मीको फेभरेट सिरियल, हजुरबाको फेभरेट भोजपुरी फिल्म।
भोजपुरी उसको त
बा भोजपुरीको गाना आयो भने नि साउन्ड यति फुल दिनुहुन्छ नि।
बाप रे बाप, हजुरबुवाको भोजपुरी गानाहरू आयो भने 100मा साउन्ड।
मेरो हजुरबा बुढो हुन्छ कि सबै हिरोलाई चिन्नुहुन्छ क्या भोजपुरी।
खेसारी लाल, पवन सिंह, अनि त्यसको नाम के हो अस्मित?
दिनेश लाल यादव के के भन्नुहुन्छ? दिनेश लाल यादव, चिन्टु पाण्डे,
होइन त्यसको होइन, त्यो ह्यान्डसम छैन नि अलिकति, यत्रो फ्यात्त परेको छ नि, यस्तो फ्यात्त
खोइ त्यसको चिन्टु दिनेश लाल यादव हो, निरहुवा।
निरौवा।
अनि राम्रो नाम दिनेश लाल यादव हो त नि।
ए मलाई के थाहा त नि, म त निरौवा भन्छन्।
निरहुवा यस्तो त निरहुवा निकनेम हो निरहुवा।
लु धेरै कुरा गरिस्, अब चाहिँ भोक लाग्यो। उसले चाहिँ त्यही भनेको थियो, मलाई चाहिँ खाजा बनाउन पर्यो, खाजा बनाउनलाई चाहिँ पहिला मेरो मेरो काज जाँदिनँ, त्यसपछि जान्छु। लु मैले आफ्नो काम पुरा गरेँ, अब त आफ्नो काम छोडिदिन्छु म अस्मि, छोडिदिन्छु म भनिरहेको छु अहिले।
कहाँ त्यसलाई
फेरि फेरि न उहाँको मान्छेले नभन्नुहोस् नि उहाँको उहाँ घर लगेर कुटी के क्या हो भनेर, कुटो के क्या हो भनेर, मेरी छोरीलाई, हाम्री छोरीलाई टाउको फुटो भनेर। लु आइज आइज, क्या धेरै ल्याङ गरिस्, कि सेवै बना कि हलुवा बना, गुलियो खान्नस् के अब बनाउन भन्नु त फेरि आज फेरि नुडल्स पनि खानु हुँदैन हामीलाई गाइस, के चाहिँ खानु अब? अस्मितालाई नुनिलो खानु मन लाग्यो। लु आइज, के न के भइहाल्छ, पहिला यहाँ आइज आइज है आइज। अस्मित आइज न है, भोक लागिसक्यो, यो किन मान्दैन यार गाइस। म अब गएर अब पेछारेर तानेर ल्याउँछु है यसलाई, अब म त अछार पछार गरिदिन्छु यसलाई म। ओइ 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 ओइ, अहिले फेरि झुलभित्रै छ अहिले।
पूर्णिमाले म्यासेज गरेको छ एक्सकोमा, पिरा खाँदैछ है कस्तो
त्यो भुजेको चुराहरू थियो अस्मित, हेरेको छस् तैँले?
बुझ्न
जुन चिउराको मम्मीले लड्डु बनाउनु भयो नि त्यही चिउरा म खोजिरहेको छु कि, तर तेलमा छाक्नु पनि पर्दैन, म त्यही भुजा खोजिरहेको छु क्या। यहाँ हेर्नुहोस् गाइज, अस्मिताले चाहिँ मेरो लागि आलु चप बनाइदिइरहेको छ, तर यो आलु चप चाहिँ बोइल आलु होइन, यो मैले चाहिँ अस्मितालाई सर्टकटमा चाहिँ आलुहरू चाहिँ दुई पिस पारेर चाहिँ, I mean slice slice काटेर चाहिँ मलाई छाक्दैन तेलमा भनेको। मेरो बुढीलाई चाहिँ आउँदैन गाइस लड्डुहरू, गुडको लड्डु बनाउनु, तर मेरो मम्मीले चाहिँ यहाँ हेर्नुहोस् के के परिकारहरू बनाउनु छ गुडको। यहाँ हेरिसियो त गाइज, मेरो मम्मीले के के बनाउनु भएको छ। यो चाहिँ भुजाको लड्डु हो, अनि यतातिर चाहिँ यो चिउराको लड्डु हो। यो डब्बामा चाहिँ हेर्न सक्नुहुन्छ तिलको लड्डु, जुन चाहिँ कालो तिलको लड्डु हो, घरको लोकल तिलको लड्डु। त्यसपछि यो चाहिँ एकैछिनमा आउँदैछु है। त्यसपछि यो सेतो तिलको लड्डु हो, जुन चाहिँ अब अलमोस्ट सकिसकेको छ। अनि यहाँ हेर्नुहोस्, मम्मीले सायद तिला सङ्क्रान्ति चाहिँ एकछिन पनि बस्नु भएको छैन होला हौ। यहाँ हेर्नुहोस् पुवाहरू, अझै पुवाहरू छन् गाइस, अझै पुवाहरू छन्। यहाँ तल हुन्डीमा होला, म कसरी उठाउनु त होइन। ए आउँदैछु बाबा। यहाँ अझै बनाउन बाँकी नै छ। हेर्नुहोस् कति यो पिठोहरू छ। यो पिठो चाहिँ त्यही हो पुवाहरू बनाउनलाई। मम्मी एक्लै हुँदाखेरि चाहिँ मम्मीलाई सायद के के दिमागमा फुर्छ फुर्छ के के ले नि त नि ले।
खानेको बुढीको खाने त खाएको
खान त नि त, माइतमा बनाइनै अनि खानु मन लाग्दैन अरे तँलाई। हस्मित
किन फुल्छु रे पुरी पकाउनु
नखान त नि, म पनि लाग्दिन्छु त्यसो भए। के चाहिँ के फुलो यार गाइस उसको, फेरि उसको चाहिँ अब तारिफ गरिदिनु पर्ने के
आलु पुरी पकाउनु फुलाउनु।
ठिकै हो नि त नि। यो त मेरो बुढीको हातमा जादु छ नि त। उसु भाइको चम्मच दे है अस्मित, भाइले चम्चीमा खान्छ, हातमा खाँदैन, ऊ हातले खाँदैन।
What happened? किन भाँडा कुन लागे धोछु रे?
कुन चाहिँ भाँडा?
साबुन।
साबुन त मलाई पनि के थाहा त हौ, म पनि त तँ जुन दिन आउँछस् त्यही दिन त आउँछु, जुन दिन तँ जान्छस् म पनि त्यही दिन जान्छु, मलाई पनि के थाहा त नि।
मभन्दा बेसी।
र हेर्नु त गाइस, मेरो बुढीले कति फास्ट बनाइदियो नास्ता, बेलुकाको खाजा। वाउ।
मेरोमा खाना राखिँदैन ढाल्नु।
अनि एउटा मलाई दिस्, एउटा भाइलाई दिस्, आफू चाहिँ के खाने नि?
खान्छ।
मैसँग खान्छस्?